त भइ नै राख्थ्यो। शान्ता र सुशीलासँग त हप्ता एक दिन कुरा नगरेदेखि के नपुगे के नपुगे जस्तो हुन्छ। सिन्धुलीसँग त्यस्तो जोडियो यो नाता चाहिँ। मैले के झुटो कुरा गरेको छ त? शान्ता र सुशीला छैन नि त। त केले जोडायो भन्दा यो धरेन डाँडाले जोडायो हजुर, जोडाउन चाहिँ यो धरेन डाँडाले जोडायो, दुम्जाको धरेन डाँडाले जोडायो। अहिले हाम्रो नेता गणहरूले बताइसक्नु भएको छ, बाँकी कुरा उहाँले बताउनु होला। हामी अन्तिम पटक चाहिँ 70 सालको असारको 19 गते यहाँ आएका थियौँ। असार 19 गते आएका थियौँ। थुप्रो दाजुभाइहरूको भेटघाट भएको थियो। हाम्रो एकजना भाइ अहिले उहाँ स्वास्थ्य लाभ गरिराख्नु भएको छ, धेरै ठुलो मोटरसाइकल एक्सिडेन्टमा पर्नु भएको रहेछ। उहाँको पिताजीसँग भेट भएको थियो।
हो, म हो।
के नाम रे हजुरको?
मेरो शङ्कर कोइराला,
शङ्कर कोइराला। भाइको नाम के?
सर्वेश्वर कोइराला।
सर्वेश्वर कोइराला होइन। उहाँले असाध्यै ठुलो साथ सहयोग पाउनु दिनुभएको थियो। गाडीबाट अहिले ओर्लेर आउँदै गर्दा मैले उहाँलाई चिन्न सकिनँ। मैले झुटो कुरा गर्नु हुँदैन। कति वर्ष पछाडि आउनुभयो भन्नुभयो, मैले भने 5 वर्ष, उहाँले भन्नुभयो 6 वर्ष।
5 पुगेर 6 लागिसक्यो।
यसो औँला भएको चाहिँ मैले बोल्ने ठाउँ पाइनँ, हो हजुर भने। तर ठेकी लैजानु भएको थियो, कोदाली लैजानु भएको थियो। यहाँका भाँडाकुँडा कहाँ छन् भनेर मलाई प्रश्न पनि गरिसक्नुभयो, जिज्ञासा पनि राखिसक्नुभयो। पुरुषोत्तम दाईलाई जानकारी छ नि। मैले भने अति सुरक्षित ढुक्क हुनुहोस्, धरेन डाँडाले त्यसमा चाहिँ चिन्ता गर्नुपर्ने छैन, मैले त्यही भने।
हजुर,
र अहिले बिपी सङ्ग्रहालयमा ती सामानहरू छन्, तर सङ्ग्रहित मात्रै छन्, त्यसलाई देखाएर सबैले हेर्न सक्ने अवस्थामा छैनन्। म त्यहाँ पनि पुग्छु, अलिकति मैले 10 मिनट समय लिनै पर्ने जस्तो लाग्यो, म लिन्छु है, अनुमति लिएँ मैले। हामी यसलाई निर्माण गर्नुपर्छ, यसलाई पुरातात्विक हिसाबले बचाउनुपर्छ भनेर नै 70 सालमा आएका थियौँ। त्यो बेला पनि हाम्रो सङ्ग्रहालयको टिम नै आएको थियो। हामीले पार्टीको नेताको हैसियतले हाम्रो पुरुषोत्तम दाई आदरणीय नेता हुनुहुन्थ्यो, उहाँ पनि आउनु भएको थियो। हामी सङ्ग्रहालयको टिमको हिसाबले आएको थियौँ। 70 साल असारको 19 गते, 71 सालको असार 19 गते, 70 भन्दा 71 सालको 19 गते, त्योभन्दा अगाडिको साल आउँदाखेरि मैले दिनको 3 चोटि फोन गर्थेँ, बाटो पहिरो गएको छ, बाटो चिप्लो छ, तपाईँ आउन सक्नुहुन्न भन्नुहुन्थ्यो कपिलजीले। होइन कपिलजी, जानै सकिन्न भन्नुहुन्थ्यो। उहाँ नेपाल थोकमा मलाई कुरेर बस्नु भएको थियो र म त्यसरी पनि हामी पहिला आएका थियौँ। गाडी अचेतेर माथि उकालेका थियौँ, तर पनि गाडी त आउने मात्रै भएको रहेछ, बाटो चाहिँ बनाएर रहेनछ, बाटो बनेनछ। अब हामीले चुनाव पनि हारेका छौँ, यहाँ चुनाव पनि हारेका छौँ नि त, के के गरी हारियो त्यो त पछि कुरा हो। र जब यो धरेन डाँडाबाट पिताजी कृष्णप्रसाद कोइरालाले पानीको कारण नै, खासमा पानीको कारण भन्ने सुनिएको थियो, यहाँबाट बसाइ सर्नुभयो। त्यो बसाइ सराई त ठिक रहेछ, दुम्जावासीले पनि कृष्णप्रसाद कोइरालालाई अन्यथा लिनु हुँदैन। आज हामी यहाँ आइपुगेका छौँ, यहाँ धेरै कोइरालाहरूको बसोबास भएको ठाउँ हो यो। म पहिलो त सबै कोइरालालाई अन्यथा नलिनु होला, म नमन गर्छु, त्यसपछि धरेन डाँडाले गर्छु र अनि दुम्जालाई गर्छु। र यो डाँडोमा तीन तीन भाइ प्रधानमन्त्री भइसकेका डाँडालाई पनि कुरेर मेरो पुर्खा भनेर कोइरालाहरू त बस्नु भएको छ नि, बसिराख्नु भएको छ नि त। यसैले हामीले जहाँ सुन्दरी जलको जेल छ, त्यो जेल जहाँ बिपी कोइरालाले 8 वर्ष, गणेशमानले किसुनजीले जेल जीवन बिताउनु भयो, हामीले सङ्ग्रहालय बनायौँ नि त। हामी त्यसैसँग जोड्न खोजेका हौँ। हामीले धरेन डाँडाको यो कोइरालाको गोठ र सुन्दरी जलको जेललाई हामीले जोड्न खोजेका हौँ। यहाँ र त्यहाँ केही फरक छैन भन्ने किसिमले देखाउनुपर्छ। त्यहाँ के रहेको छ भन्दाखेरि लोकतन्त्रको लागि कुर्बान गरेको ठाउँ हो त्यो, लोकतन्त्रको लागि तपस्या गरेको ठाउँ त्यो हो भने लोकतन्त्रको पिता जन्मिएको ठाउँ यो। मैले कृष्णप्रसाद कोइरालालाई लोकतन्त्रको पिता भने, त्यसैको अनुसरण गर्नुभएको विश्वेश्वर प्रसाद कोइरालाले। तर कहिल्यै पनि कुनै पनि कुरामा प्रजातन्त्र र राष्ट्रियताको सवालमा कहिल्यै पनि उहाँले कसैसँग पनि सहमति गर्नु भएन, रित्तो र नाङ्गो नै बितेर जानुभएको छ। आज के रह्यो भने जब भैँचालो आयो, हामीले केही अलिकति थोरै पैसा, त्यो पैसाले यो त्यति बेला पनि यो पुरा मर्मत हुने अवस्था थिएन, सुरुवात गरौँ बिचा आउँछौँ हामी गर्छौँ भन्ने भएको थियो र थोरै पैसा हामीले छोडेर गएको थियो। र मर्मत गर्ने क्रममा भैँचालो आयो। भैँचालो आएपछि मैले यो फोटो, त्यो बेलाको ब्ल्याक एन्ड व्हाइट फोटो चाहिँ पेपरमा लिएर आएको छु। खासै त्यति धेरै फरक देखिन, दक्षिणपट्टिको पाखो मात्रै भत्किएछ र धुरी त नाङ्गिनु स्वाभाविकै हो, तर कति बलिया रहेछन् हजुरको धरेन डाँडाको ती डाँडा भाटाहरू हेर्नुहोस् जस्ताको तस्तै रहेका छन्। त्यो बेलामा पनि यही नै छ हेर्नुहोस्
होइन, पछि फेरि त्यो उधारेर फेरि हालेको यो।
है। यस कारणले गर्दाखेरि यसलाई बनाउनु पर्छ भन्ने त मनमा थियो नै, तर सुन्दरी जलको सङ्ग्रहालय पूर्ण रूपमा भैँचालोले ध्वस्त गराएको हुनाले हामीले पनि यतातिर ध्यान दिन सकेनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
अब सुन्दरजल आफ्नो रूपमा फर्किँदैछ। पुरातत्व विभागले करिब 5 करोड रुपियाँको टेन्डरबाट त्यहाँ काम गर्दैछ, सकिँदैछ, तर अलिक बढी ठुलो लगानी हुने भएको हुनाले अझै 1-1.5 वर्ष लाग्ने अवस्था छ। र यही बिचमा मेरो के रह्यो भने मैले आफ्नो कार्य समितिमा सल्लाह गरेँ नेतागणहरूसँग। आज हाम्रो यो उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, हेमन्तजी, हाम्रो सचिवजी हुनुहुन्छ, हामी दिनेशजी हुनुहुन्छ, सानो श्रेष्ठजी हुनुहुन्छ, कुलचन्द्र वाग्ले हुनुहुन्छ, हामी कार्य समितिकै सदस्यहरू पनि। मैले अहिले भने सिँगै नेपाली काङ्ग्रेस र नेपाली बिपी सङ्ग्रहालय साधारण सदस्य लगायत हामी यहाँ आएका हौँ र दह्रो छलफल गरेका छौँ। तर हामीले मात्रै गरेर त हुँदैन, हाम्रो त पहुँच र पहल मात्रै हो, हामी पैसै लगानी गर्न सक्ने अवस्थामा त छैनौँ। त कुरा के रह्यो भने यतिपटक गएँ म पुनर्निर्माण प्राधिकरणमा यसका कुराहरू लिएर, धरेन डाँडाको कुराहरू लिएर गएँ प्राधिकरणमा। त्यहाँ पनि भत्किएको बनाइदिनु पर्यो भन्दाखेरि उहाँले के भन्नु भने यत्रो देश भत्किराखेको बेला तपाईँ एउटा धरेन डाँडाको कुरा लिएर आउनुहुन्छ भन्नु। कसले भन्यो त्यो मुख खोल्दिनँ, तपाईँहरूले बुझ्नु भने चाहनु भने बुझ्न सक्नुहुन्छ, कोपिलजीले बुझ्न सक्नुहुन्छ, सुशीलाजीले सक्नुहुन्छ, शान्ताजीले सक्नुहुन्छ, उपसभापतिले सक्नुहुन्छ, वाइबजीले, तपाईँहरू सबै साथीहरूले सक्नुहुन्छ। त फेरि मेरो अन्याय बिना के रह्यो भने पुरातत्व विभागमा धेरै कुरा नखोतलौँ। यस्तो एउटा चिज छ, वस्तु छ, पानी बगे जस्तै त यो देशमा पैसा त बगेकै छ नि। म धेरै वाइट बडीका कुरा पनि गर्दिनँ, निर्मलाको कुरा पनि गर्दिनँ, केही पनि कुरा गर्दिनँ। म चाहन्न, यो राजनीति गर्ने कुरा होइन। हामी त के चाहन्छौँ भने यहाँ भएका सम्पूर्ण राजनीतिक दलहरूको आस्थाको केन्द्र बन्नुपर्छ यहाँ। त्यस कारण हामीले आएर यहाँ राजनीतिक कुरा गर्ने, यो पार्टी त्यो पार्टी गर्न हामीलाई औचित्य पनि छैन र हामीलाई सुहाउँदैन पनि त्यो। र पुरातत्वको महानिर्देशकसँग मेरो के आग्रह रह्यो भने एउटा गोठ घर छ, यसलाई राज्यले एउटा ठुलो विशाल किसिमको बिपी पार्कको रूपमा त अगाडि लैजान लागेको छ। गोर्खापत्रमा यसका अधिकरणका जग्गा अधिकरणका कुराहरू पनि निस्केका हुन्। तर हजुरहरूलाई एउटा कुरा जानकारी पनि छ कि अर्थ मन्त्रालयले पैसा नदिएपछि रोकिएको हो नि, पैसा निकासा भएन नि त। किन भएन म त्यतातिर जाँदिनँ। हाम्रो चाहिँ एउटै लक्ष्य के हो भन्दाखेरि, एउटै दृष्टि के हो भन्दाखेरि यो पार्क जुन हामीले 68, 69 र 71 आएर हेरेर गएका थियौँ, यो पार्क अलिकति बिग्रेछ, अझ अहिले हामीलाई पनि जाँगर चलेन छ। यो पार्क र यो जुन घर छ यसलाई चाहिँ एउटा व्यवस्थित गरौँ। हामीले ठुलो योजना लिएर गएर पुरातत्वले भने उसले पनि त्यो गर्दैन, उसको काम त्यो होइन। पुरातत्वको कामलाई कसरी बुझिदिनु पर्छ भन्दाखेरि ऐतिहासिक वस्तुहरूको संरक्षण हो पुरातत्वको काम। ऐतिहासिक हो भन्ने कुरा तथ्य भइसकेपछि उसले बनाइदिन्छ, नयाँ ठाउँ चाहिँ बनाउनु ऊ जाँदैन। हामीले अलिकति यसलाई चाहिँ स्पष्ट गरौँ है। हाम्रो दुम्जाका साथीहरूले, आदरणीय नेतागणहरूले के बुझिदिनुपर्छ भने जुन 100 चान्चुन रोपनी जग्गाको कुरा आएको छ त्यसलाई चाहिँ पुरातत्वले होइन, पुरातत्वले यो पार्टलाई चाहिँ हेरिदिन्छ। र त्यसै क्रममा आज पुरुषोत्तम आचार्यजी आउनुभएको छ, इन्जिनियर त्यसै गरी सन्तोष यादवजी आउनुभएको छ, आर्किटेक्ट इन्जिनियर एकजना बहिनी हुनुहुन्छ पोखरेल, उहाँ आउनु भएको छ। र धेरै धेरै धन्यवाद। म धरेन डाँडामा बसेर धरेन डाँडाको र बिपी सङ्ग्रहालय तर्फबाट पुरातत्वको डाइरेक्टरलाई, जीएम साहबलाई, महानिर्देशकलाई दिन चाहन्छु। किनभने देशमा विशाल समस्याहरू छन्, हेर्नुहोस् धेरै समस्याहरू छन्। कि साँच्चै भनौँ नि त एकपटक नेपाली काङ्ग्रेसले नहेरेको चिजलाई पुरातत्वले हेर्नुपर्छ भने के चासो, के जरुरी छ र? छैन नि त, नितान्त छैन नि, होइन? भने उहाँले चासो दिनुभएको छ। त्यसकारण हामीले त बोली लगाउने मात्रै हजुर, धरेन डाँडा यहाँहरूले नै बनाउने हो। फेरि यदि यहाँले चासो देखाउनु भएन, हातमा हात मिलाउनु भएन भने काठमाडौँमा सुन्दरजलमा बसेर यहाँ त केही गर्न सकिँदैन त, नसकिने कुरा। त्यसकारण शान्तिजी बहिनी हुनुहुन्छ, सुशीलाजी, तपाईँ जो जो नेतागण हुनुहुन्छ, आज हेर्नुहोस् यो कार्यक्रममा, यो सानो कार्यक्रममा रामचन्द्र पौडेललाई छाडेर आउनु भएको छ तपाईँहरूले। हाम्रो आदरणीय नेता आज सिन्धुलीगढी आउनु भएको छ। बलबहादुर केसीजीको कार्यक्रम छ केन्द्रीय नेताको, उज्जवल बरालजीसँग मेरो कुरा भएको थियो सभापतिसँग, उहाँले भन्यो हामी बाँडेर आउँछौँ, अब के गर्ने, आजै पर्यो। र आज हामीले बनाएका पनि होइनौँ यो कार्यक्रम, यो पुरातत्वको कार्यक्रम थियो कि उहाँले के भन्नु भने हामी 11 गते मात्रै जान्छौँ है, 11 गते जान सक्छौँ, तपाईँ तयार हुनुहोस् भनिदिनु हामीलाई बिपी सङ्ग्रहालयलाई। भनेपछि अब हामीले त हजुरहरूसँग भेटै नहुने पनि आउनु पर्यो। त्यस कारणले आज तपाईँहरूले आदरणीय रामचन्द्र पौडेल जस्तो आउनुभएको कार्यक्रमलाई छोट्याएर, बलबहादुर केसी आउनुभएको कार्यक्रमलाई छोट्याएर पनि यहाँ जुन किसिमको उपस्थित दिनुभएको छ उपसभापति शान्ताजी, सुशीलाजीले, सन्तोष भाइले, हाम्रो पोखरेल उपेन्द्र भाइले र तपाईँहरूलाई फेरि फेरि पनि हाम्रो तर्फबाट नपन्नु, किनभने हामी त पार्टीमा कुनै पदमा छैनौँ, हामीबाट यहाँले केही पाउने आश्वासन र अभिलाषा पनि केही छैन। तर जुन किसिमले बिपीलाई श्रद्धा गर्नुभयो तपाईँहरूले, त्यो श्रद्धाको लागि तपाईँहरूले हामीलाई साथ दिनुभएको हो।
यस कारणले गर्दाखेरि आज हामी झन्डै 75-80 जना आएका छौँ। मलाई त मनमा डर थियो, असाध्यै के डर थियो भने सबै कुराको अप्ठ्यारोमा 2 दिनमा मैले कपिलजीलाई हिजो भनेको, शान्ताजी बहिनीलाई अस्ति भनेको कि उहाँले सोधिराख्नु भएको थियो 3 दिन 4 दिन अगाडि कि कतिजना जति आइन्छ यसो खाजासाजा बनाउनु पर्छ भने मैले लाजै पताउनु पर्यो। हामी त 70-80 जना छौँ, साँच्चै नै एउटा बिहाको जस्तो जन्तीकै जस्तो अवस्था छ, के गर्ने, तपाईँले गरिदिनै पर्छ है। अब हामी त आउँदैछौँ। कुरा के रह्यो भने यहाँ जाने भनिसकेपछि हामीमा पनि एउटा उत्सुकता आयो, कस्तो रहेछ त कोइरालाहरूको कुल थलो थात थलो कुन ठाउँमा बस्नु भएको रहेछ हेर्ने उत्सुकता लाग्यो। यसले एउटा लहर पनि लिएर आउँछ भन्ने हामीलाई विश्वास लागेको छ। यो देशभरि सिङ्गो काङ्ग्रेसमा यो लहर लिएर आउनुपर्छ। र मलाई के लाग्यो भने सुन्दरजल बिपी सङ्ग्रहालयमा सबै पार्टीका नेताहरू पुग्नु भएको छ। हेर्नुहोस्, अहिलेको राष्ट्रपतिदेखि लिएर यहाँले जे जे नाम सम्झिनुहुन्छ नि ठुला दलका प्रमुखहरू सबै पुग्नु भएको छ र बिपीप्रति सबैको त्यो आस्था चाहिँ छ। तर यो आस्थालाई भरिपूर्ण गराउने काम हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताले चाहिँ सकेका छैनौँ। हामीले गरेका कुराहरू लान सकेका छैनौँ। हजुर प्रचण्ड कहाँ जानुहोस्, केपी कहाँ जानुहोस्, माधव कहाँ जानुहोस्, विद्या कहाँ जानुहोस्, कमल थापा कहाँ जानुहोस्, सूर्यबहादुर त बित्नुभयो, लोकेन्द्र कहाँ जानुहोस्, बिपीको बारेमा कहीँ उहाँहरूले प्रश्न उठाउनु हुँदैन। तर सङ्कुचित नेपाली काङ्ग्रेसभित्र नै छ, सबैलाई बिपी बन्नु परेको छ। तर बिपी एउटै थियो, अब बिपी कोही पनि बन्दैन। हेर्नुहोस् है, किनभने मैले पनि नेपाली काङ्ग्रेसलाई चिनिसकेको छु। 36 सालमा म 17 वर्षको थिएँ, म अध्यक्ष भएर काम गरेको मान्छे हुँ। म 62-63 आन्दोलन हाँकेको मान्छे हुँ, गोली थापेको मान्छे हुँ। तर तपाईँहरूलाई थाहा छ त काङ्ग्रेस कस्तो हुन्छ आन्दोलनबाट माथि गइसकेपछि। त्यसकारण अब काङ्ग्रेस आशा गर्ने होइन, हामीले प्रजातन्त्रलाई स्थापित गर्ने हो। हेर्नुहोस्, काङ्ग्रेस त पैसामा बिकिसकेको छ नि, यति त भन्न मिल्छ मैले। टिकट त पैसामा बेचेको छ नि, नाताबहादुर कृपाबहादुरमा गएको छ नि। त्यसकारण जसले बिपी र गणेशमानको लागि काम गर्छ त्यो मान्छेले काङ्ग्रेसमा ठाउँ पाउँदैन, लेखेर राख्नु सजिलो। म अब चाहिँ ढुक्क छु, मलाई कुनै पनि त्यस्ता किसिमको पद दियोस् नदियोस्, अब मलाई सरकार पनि छैन। यो डाँडोको यो घरलाई उठाउनु छ, तपाईँहरूको आशीर्वाद लिनु छ, तपाईँहरू आशीर्वाद दिनुहोस्, यो बन्छ। र प्राविधिक हिसाबले यहाँ के सहयोग गर्नुपर्छ, पुरातत्व विभागलाई कागजी किसिमका कुराहरू यहाँले सहयोग चाहिँ गरिदिनुपर्छ। जे मिल्दैन भन्छ कागज त मिलाइदिनु पर्यो नि, यहाँले मिलाइदिनुपर्छ। र म यति पनि भन्छु कि त्यो मिलेन भनेदेखि के गर्दाखेरि हुन्छ, यो घर चाहिँ बनाउने जिम्मा म लिन्छु, बिपी सङ्ग्रहालय घर एउटा। हामी यसै आएका होइनौँ, सल्लाह गरेर आएका हौँ, हामी सबै सक्दैनौँ, तर यो गोठलाई हिजोको रूपमा जस्तो छ नि त्यस्तै बनाउने जिम्मा चाहिँ मैले लिन्छु। मेरो यदि सङ्ग्रहालय सब पुँजी भएन, सरकारले दिएन भने म 4 आना जग्गा बेचेर पनि बनाउँछु। मैले वचन आज यो धरान डाँडामा दिएँ। ढुङ्गाको गाह्रो, सिमेन्टको जोडाइ र खरको छानो, तपाईँहरू साथ हुनुहुन्छ, मैले बनाउँछु। यसलाई बचाउनुपर्छ। यो बच्यो भने प्रजातन्त्र बच्छ। यो मर्दाखेरि प्रजातन्त्र मर्दै गएको छ, हेर्नुहोस् है, मर्दै गएको छ। त्यसैले आज पुरातत्व विभागले जुन किसिमको आश्वासन दिएको छ, पुरातत्व विभाग हेर्नु न, यत्रो समयमा यहीँ पठाउनुपर्छ भन्ने थिएन नि त, थिएन, बिल्कुलै थिएन। तमाम कामहरू छन् नि देशभरि, होइन? त्यस कारणले हामीलाई सुन्दरजललाई भनौँ, हामी 70-80 जना मानिसलाई तपाईँहरूले जुन किसिमको स्वागत देखाउनु भयो, सद्भाव देखाउनु भयो, यो त अपूरणीय छ। हामीले कहिल्यै यो ऋण तिर्न सक्दैनौँ, कहिल्यै पनि सक्दैनौँ। हामी के भन्छौँ भने तपाईँहरू यसै गरी सुन्दरजल आएर एक छाक खाइदिनुहोस् न बिपी सङ्ग्रहालय। हाम्रो एकदम अनुग्रह आग्रह छ सन्तोषजी, कपिलजी, एक छाक सुन्दरजलमा आएर खाइदिनुहोस् न। तपाईँहरूले खोइ बोल्नु भएको, खोइ हुन्छ भन्नुभएको, सुन्दरजलमा आएर तपाईँहरू सबैजना धरानवासीले पनि अब यसले के गर्छ भन्दा सुन्दरजल र दुम्जालाई जोड्छ नि त। जोड्ने काम तपाईँ हामीले गर्ने हो, तपाईँ हामीले गर्ने हो नि त। अब दुम्जा र सुन्दरजल जोडिनुपर्छ, त्यसपछि देशभरि जोडिन्छ यो। यति भन्छु, यहाँभन्दा बढी भन्ने कुराहरू केही पनि छैन। आदरणीय सबै हुनुहुन्छ। बिपी सङ्ग्रहालय बन्दैछ, बनिसकेपछि म निम्ता लिएर आउँछु यहाँ तपाईँहरूलाई सुन्दरजल घुमाउन जाने वातावरण हामी बनाउँछौँ। चिन्ता नगर्नुहोस्, सामानहरू सुरक्षित छन् र त्यस्ता सामान अरू पनि जोडिएका छन्। र केही छ भने आज कुनै चिनो दिन सक्ने अवस्था केही छ भने त्यो पनि दिनुहोस्। केही छ भने है, कोइरालाका घरका केही छ भने दिनुहोस् तपाईँ।
2075 साल फागुन 11 गतेको दिन हाम्रो नेपालको सिन्धुली जिल्ला 77 जिल्ला मध्येको एउटा चाहिँ सिन्धुली जिल्ला, सिन्धुली जिल्लामा जुन राष्ट्र नायकको रूपमा राष्ट्रवादी नेता जुन यहाँ सृष्टि भएको जुन यो भूमि मातृभूमि दुम्जा कुशेश्वरी महादेवको जुन परिसरभित्रै पर्छ, जस्तै यो ठाउँमा, यो मातृभूमिमा, पवित्र भूमिमा जन्मिनु भएको कृष्णप्रसाद कोइरालाको पुत्र बिपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला ज्यूको जुन यहाँ आज यो बिपी सङ्ग्रहालयको केन्द्रीय अध्यक्ष जुन उहाँ आज प्रमुख अतिथिज्यू हुनुहुन्छ।